ललितपुर महानगरपालिकाले नगरका विभिन्न स्थानमा इन्टेलिजेन्ट ट्राफिक लाइट जडान गरेको छ। 106औं स्थापना दिवसको अवसरमा सोमबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच इन्टेलिजेन्ट ट्राफिक लाइटको उद्घाटन गरिएको हो। महानगरमा जडान गरिएको इन्टेलिजेन्ट ट्राफिक लाइट नेपालकै पहिलो भएको ललितपुर महानगरका महाप्रमुख चिरञ्जीवी महर्जनले जानकारी दिनुभयो। नयाँ प्रविधिको लाइटले बढी पाँच हुने स्थानमा स्वचालित रूपमा नै समय निर्धारित गरेर जाम खुलाउने उहाँले बताउनुभयो।
चाहिँ निकै इन्टेलिजेन्ट ट्राफिक लाइट यो मुलुकको निमित्त पहिलो, भारतमा धेरै ठाउँमा यसको चाहिँ व्यवस्थापन गरिसकेको, तर वर्किङ भेरी भेरी इफिसियन्टली भन्ने पनि जानकारी प्राप्त भएको। त्यसकारण हामी चाहिँ निकै प्रभावित भएर यो प्रोजेक्टलाई हामीले लन्च गऱ्यौँ। यो लन्च गर्दाखेरिको अवस्थामा हामीले यसको चाहिँ सुरुवाती अध्ययन हामीले गरायौँ। तीन चरणमा हामीले यसको काम अगाडि बढायौँ। बढाउँदै गर्दा त्यो तिनै चरणको कस्ट चाहिँ यो प्रोजेक्टमा चाहिँ अहिले सुरुवाती अवस्थामा समावेश भयो। तसर्थ यसको चाहिँ प्राइस पैसा चाहिँ अलिक बढी भएको हो कि भन्ने किसिमको मेसेज चाहिँ अलिक सम्प्रेषण भएको छ। तर नो, त्यो चाहिँ होइन। तपाईँ कसैले एउटा घर बनाउँदाखेरि त्यो घरको निमित्त तपाईँले जग हाल्नु पर्यो। त्यो घर चाहिँ कति तल्लाको हुन्छ, 5 तल्ला, 7 तल्ला, 8 तल्ला, एफएआरले जति दिन्छ त्यो अनुसारको तपाईँले चाहिँ त्यहाँ चाहिँ टेक्निकली लोड बेरिङ क्यापासिटी अन्तर्गत तपाईँले त्यसको चाहिँ फाउन्डेसनको व्यवस्थापन गर्नुपर्छ। फाउन्डेसनको व्यवस्थापन गर्दाखेरि मजबुतका साथ गर्नुहुन्छ र तपाईँले घर एक तल्ला दुई तल्ला मात्रै बनाउनु भयो भने त्यो एक तल्लाको पैसा चाहिँ बेपत्ता महँगो हुन्छ। बस सिद्धान्त यही हो। अब हामीले यसको चाहिँ अध्ययन गरायौँ। हाम्रो ललितपुर महानगर क्षेत्रभित्र अलमोस्ट सबै चोकहरूको अध्ययन गरायौँ र त्यो मध्ये उहाँले चाहिँ 50वटा चोकको डिटेल अध्ययन गर्नुभयो। त्यसले गर्दाखेरि यसको चाहिँ जति पनि यसका अध्ययनको निमित्त लाग्ने खर्च पर्छ यो प्रोजेक्टमा चाहिँ अहिले समावेश भयो। नम्बर 1। नम्बर 2, यसको इन्स्टलेसनको निमित्त उहाँहरूले there is no stone unturned, नगरेको केही पनि छैन, सबै काम कुरो गर्नुभयो। र यो काम कुरो गर्दै गर्दा अघि पूर्ववक्ता साथीले भने जस्तै हाम्रो यहाँ ट्राफिकको एसपी साहब हुनुहुन्छ, रोड्स डिपार्टमेन्ट, यो सबैसँग सहयोग लिएर हामीले यो काम अगाडि बढायौँ। र यो एउटा चाहिँ टिम वर्क हो। यो टिम वर्कमा हाम्रा धेरै एक्टर्सहरू छन्, सबैको कोअपरेसन हामीले पायौँ र अन्ततोगत्वा यो फर्मेटमा आइपुग्यो। यो भन्दै गर्दा अलिकति समय चाहिँ लाग्दो रहेछ। कोअर्डिनेसन, कोअपरेसनको सन्दर्भमा चाहिँ अलिकति समय लाग्दो रहेछ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ अलिकति ढिला भयौँ। तरै पनि अहिले यसको हामीले दोस्रो चरणमा यसको इन्स्टलेसन गर्दाखेरि यसको चाहिँ 4 करोड चान्चुन पैसाको जुन अघि यसको पैसाको प्रोजेक्ट कस्टको बारेमा जानकारी गराइयो, त्यो मध्येमा चाहिँ एउटा चाहिँ मेन्टेनेन्स कस्ट अर्थात् डिएलपी अफ 5 इयर्सलाई चाहिँ उहाँहरूले नै हेर्नुपर्ने भएको हुनाले त्यसमा पनि थोर बहुत रकमको चाहिँ व्यवस्थापन गरिएको छ।
महानगरले पहिलो चरणमा पुलचोक, जावलाखेल र कान देवता स्थानमा इन्टेलिजेन्ट ट्राफिक लाइट गरेको छ।